आइए अब योग करेंगे और इस योग का नाम है उत्तानपादासन।
भन्दै थिएँ। गर्नु बच्चालाई हुर्काउने तरिकै थाहा छैन मान्छेलाई। पण ए बस, यो नभन्नु कहिले पनि, हप्काउनु हुँदैन। Would you mind to थचारिङ your बैठक प्लिज? बच्चालाई यसरी प्रेम गर्नु पर्यो के। मलाई ड्याडीको माया लाग्छ भने मात्र आमाले कसको लाग्छ रे? मम्मीको लाग्छ। के होइन त? कमेडी च्याम्पियनमा कसलाई भोट हाल्दै हुनुहुन्छ? खबपु रोल्पाको भाइ अस्ति मलाई सोध्यो, दाई यो कमेडी गर्ने मान्छे त फोटै छाप्दैन पत्रिकाले। कोषमा डर भन्ने शब्दावली छैन। यहाँ कसैले बन्दुकै सोझ्यायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। मापसे गर्नु भएको छ भनेर सोधेँ, छैन दाई भन्नुभयो। लु त्यसो भए मेसिन निकालेर हा गर्नुहोस् त भनेको, गायक साथीहरू हा माया तिमीले, मैले हजार त के एक पैसा खाइन नदेख्ने गरी, चाइना भन्ने पनि नआउने। Oh, this is nipple, this is button and this is China. किन चाइना छ उता? आमो बोल्नुपर्छ नि नेपालीमा। त्यही no I am not going tomorrow भनेर are you going tomorrow America भन्न पऱ्यो नेपालीमा। राप्रपाले 12 बजे खाइदिन्छ, काङ्ग्रेसलाई 4 बज्नुपर्छ, एमालेलाई रिमरिम हजार हुनुपर्छ, माओवादीलाई 7 बजेपछि मात्रै खान्छन्, अर्को जनमोर्चालाई 8 बज्नुपर्छ, तर खाना चाहिँ सबै खान्छन्। लागेको छ कि रौँमा म यो छोक्रा चाहिँ पल्लाउँछु अनि खाउला भनेको छोक्रा उछिटेर बिरालाको आँखामा स्वाटै पसेछ। बिरालो आँखा चिम्लिन थाल्यो, मुसो सुई। ज्योतिष भनेको चाहिँ त्यो हेर्ने भयो, म त ज्योतिष हो भन्छ। के हो त ज्योतिष बाबु भनेको, दाई पूर्वतिर अलिक बढी गफ दियो भने त्यसलाई चाहिँ ए यसले जोत्यो है, ए जोत लगाइरहेछ ल, तैँले ज्योतिष है, ए होइन यसले जोत्यो जोत्यो, तैँले ज्योतिष भन्दा भन्दै ज्योतिष भएको। त्यही हावा कुरा गर्दा जनताले पत्याइदिन्छ भने मेरो यसमा के गल्ती छ? मलाई भन्छन् अब नेतालाई व्यङ्ग्य गर्न पाएन भने भोकै मर्छन् गजुरेल, होइन? अब दिन गए, अब व्यङ्ग्य गर्न पाउँदैन, बाउको बे देख्छ भन्छन्। बाउको बे? सर म 6 महिनाभन्दा मेरो बाउ मऱ्यो, अब मर्या बाउले जन्मेर फेरि बिहे गर्छन्?
साउन्ड पनि सानो आयो यार।
जतिसुकै ठुलो दुर्घटना भए पनि मनोज गजुरेलले बाउको बे देख्दैन। बरु मनोज गजुरेलका छोराछोरीले चाहिँ बाउको बे देख्ने खतरा छ भन्छ। राजनीतिक कुरा धेरै गरियो, मलाई एकदमै खुसी लाग्छ। बाबु बस बस, यो कसको, यो पाण्डुलिपि कसको, यो कन्ट्रोल गर्नु, यसको लेखक लेखिका को हो? म त क्यारिकेचर गर्ने मान्छे, मेरो अपेक्षा के हुँदो रहेछ पब्लिकको भने मनोजले कसैको ड्रेस लाएर क्यारिकेचर गरिदियोस्। म गर्थेँ धेरै ठाउँमा, तर दुई चार ठाउँमा मलाई बच्चाले नमिठो डुबाएका छन्। अस्ति म पोखरामा बाबा रामदेव भनेर योगा सिकाउँदै थिएँ, धोती सोती लगाएको छ, पहेँलो दारी पाल्या छ, योगा सिकाउँदै थिएँ।
आइए अब योग करेंगे और इस योग का नाम है उत्तानपादासन।
भन्दै थिएँ, एउटा बच्चो यहीँ आएर अङ्कल स्वाट्ट धोती न, this is original कि डुप्लिकेट भन्थ्यो। बच्चाको कारणले मैले गरिनँ, म क्षमा चाहन्छु। तर यहाँ धेरै बच्चा देख्छु, हामी नयाँ समाजमा नयाँ युगमा प्रवेश गऱ्यौँ भन्छु, तर बच्चालाई बाबुआमा आएर पिट्छन्। त्यो बच्चालाई यस्तो पिट्यो मम्मीले, डिस्टर्ब गर्ने त, त्यसो नगर्नु। बच्चालाई हुर्काउने तरिकै थाहा छैन मान्छेलाई। पण ए बस, यो नभन्नु कहिले पनि, हप्काउनु हुँदैन। बच्चालाई प्रेमले भन्ने, अलिअलि अङ्ग्रेजी हाल्ने, बेटा would you mind to थचारिङ your बैठक प्लिज? बच्चालाई यसरी प्रेम गर्नु पर्यो के। हप्काएका छन्, कुटेका छन्, धम्की दिएका छन्, चुप, यो भन्ने होइन। शिक्षक साथीहरू याद गर्नुहोस्, कुट्ने होइन। बच्चा बोलिरहेछ नि, नानु would you mind to shut up your थुतुनो please? आजकलको बच्चा बाबुआमा भन्दा ज्यादा मोबाइलमा ध्यान हुन्छ, कानमा कान ठेडी खोसेर पढे जस्तो गरेर आउँछन्। अनि बाआमाले के गर्छन्, त्यो कानको ठेडी निकालिदिने, पड्काइदिने। यो नगर्नु।
प्रेमले भन्नु, सानो, would you mind to output your कान्ठोसे please? हेर्नुहोस्, हामी नयाँ नेपाल बनाउने भन्छौँ, नयाँ नेपालका सभ्य नागरिक बनाउने भन्छौँ, तर बच्चालाई हुर्काउने तरिका चाहिँ जङ्गबहादुरको पालाको छ। जब जब घरमा पाहुना आउँछन् अनि बच्चालाई टर्चर सुरु हुन्छ हाम्रो, हेर्दैन हो कि न त? जब पाहुना आउँछन् अनि मम्मी र ड्याडी भएर ले भन् त नानी, तँलाई मम्मीको माया लाग्छ कि ड्याडीको माया लाग्छ? त्यो बच्चालाई किन यातना दिया? एक्लै सोध्नु न, बच्चालाई टर्चर भन् त बाबु। अब बाध्य भएर बच्चाले जसले सोधेको छ त्यसको माया लाग्छ भन्नु पर्यो नि त। बाउले सोधेको छ भने मलाई मम्मी हेर्दैछन्, मलाई ड्याडीको माया लाग्छ भने मात्र आमाले कसको लाग्छ रे? मम्मीको लाग्छ। उसले बाध्य भएर भने हो त्यो। एक्लै भएको बेला मैले सोधेँ एउटा बच्चालाई, बाबु अघि त मम्मीको पनि लाग्छ भन्यो, एकछिनमा ड्याडीको लाग्छ भन्यो, खासमा तिमीलाई कसको माया लाग्छ बेटा भनेको, खासमा अङ्कल मलाई त मेरै मात्रै माया लाग्छ। बच्चालाई टर्चर नदिनु प्लिज। म आज एउटा सूत्र सिकाउँछु, घरमा गएर आज प्रयास गर्नु, कसको बढी माया गर्छ भोलिदेखि नगर्नु है बाबु। सजिलो छ उपाय। टक्क घरमा जाने, बच्चा उता फर्केर बस्या हुन्छ, सानो ढुङ्गा निकाल्ने, ढुङ्गा मकैको गेडाले टक्क निकालेर ठ्वाङ्ग टाउकोमा हिर्काउने। यदि त्यो बच्चाले आइया बाबा भन्यो भने बाबालाई माया गर्छ, आइया आमा भन्यो भने आमालाई माया गर्छ। तर काहीँ काहीँ चाहिँ यो सूत्र फेल खाँदो रहेछ, याद गर्नुहोस्। हाम्रो चन्द्र शर्माको घरमा गएको थियौँ अस्ति, दाइ हेर्नुहोस् है तपाईँको सूत्र प्रयोग गरौँ, यसले उसको मम्मीलाई माया गर्छ कि ड्याडीलाई। 10-12 जना पाहुना पुगेका थियौँ, बच्चा उता थियो, हेर्नुहोस् है त यो मकैको गेडाले हानेर टाउकोमा ठ्याङ्ग हिर्काएको, बच्चो त आगो कुन साले गरेर भात मलाई हिर्काउने। आजका बच्चालाई पिटेर, धम्क्याएर, कुटेर आफ्नो बनाउन सकिँदैन। प्रेमले, मायाले, सम्मानले, स्नेहले मात्रै आफ्नो मान्छे बनाउन सकिन्छ। चित्त बुझ्यो भने 5 करोडको ताली बजाउन सक्नुहुन्छ। पत्रिकामा छाप्ने हो फोटो? हुन्छ, पत्रिकाले छाप्ने हुन्छ फोटो हाल्नु हुन्छ। ओके, पत्रकारलाई चाहिँ फोटो दिन्छु म, तर मलाई थाहा छ उहाँले पत्रकार भए पनि मेरो फोटो छाप्नुहुन्न, किनभने मैले पुरै कपडा लगाएको छु। यहाँ नायिकाले अर्धनग्न आएर यसो घुमाइदिए फोटो छाप्थे, मन्जुको पनि छाप्दैनन्, याद गर मन्जु, शालीन र शिष्ट कपडा कसैले छाप्दैन। यो रोल्पा यी नजिकै होइन त? कमेडी च्याम्पियनमा कसलाई भोट हाल्दै हुनुहुन्छ? खबपु। खबपु रोल्पाको भाइ अस्ति मलाई सोध्यो, दाई यो कमेडी गर्ने मान्छे त फोटै छाप्दैन पत्रिकाले, फोटो छापे पनि ठुलो फोटो नायिकाको हुन्छ अरे पोस्टरमा, अनि नायिकाको तल फरकको मुनि सानो कमेडियनको फोटो राखेर साथमा खबपु लेखा हुन्छ। होइन, यो पत्रिकामा त हाम्रो फोटो किन छाप्दैनन् दाई भनेर सोधेँ। मैले भने बाबु फोटो छाप्नुपर्छ भन्ने जरुरी छैन, नायिकाको फोटो मात्रै छापिन्छ, किनभने त्यो फोटो हेरुन्जेल मात्रै काम लाग्छ, कलाकारको कमेडियनको विचार छापिन्छ, जिन्दगीभरि काम लाग्छ। मनोज गजुरेल आउनु, क्यारिकेचर नसुन्नु, यो त मजा आउँदैन हो। म अलिक कडा क्यारिकेचर गर्दैछु आज, अलिक डर डर पनि लागेको छ। म आज बन्द होइन, केही हुँदैन, सुरक्षा छ, भालुवाङ पुग्नु छ, अहिले सुरक्षा दिन्छु भन्नुहुन्छ। नै अब डराएको नठान्नु होला फेरि। मनोज गजुरेल मात्रै यस्तो एउटा क्रान्तिकारी कलाकार हो जसको शब्दकोशमा डर भन्ने शब्दावली छैन। यहाँ कसैले बन्दुकै सोझ्यायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यस्तो क्रान्तिकारी मान्छे हो म। होला मलाई व्यङ्ग्य गर्न डर डर लाग्छ, खासै डर त लाग्दैन, अलिअलि मुटु काम्ने मात्रै हो। तर म यहाँ सुरक्षाकर्मी देखिरहेको छु। राष्ट्रका सुरक्षाकर्मीहरू एकातिर सशस्त्र प्रहरी, अर्कोतिर जनपद प्रहरी, साइडमा सिडिओ साप। मलाई यो सिडिओ साप भनेकै मन पर्दैन। त हजुर साप होइन नि त, सापले त ठुङ्छ। सिङ्गो जिल्लावासीको सुरक्षा गर्ने मान्छेले साप भन्ने। म सुरक्षित अनुभव गरेको छु, त्यसैले म सुरक्षाकर्मी साथीहरूको सम्मानमा एउटा ताली पड्काइदिन अनुरोध गर्छु, करोडको ताली। हलसाब म पनि कुनै बेला पुलिसमा थिएँ, एसपी थिएँ सर, म एसपी, साह्रै पीडित।
मेरो पोस्ट चाहिँ हवलदार, हवलदार थिएँ म ट्राफिकमा। 5 वर्ष जागिर खाएँ ट्राफिकमा, एउटा पनि फुली थपिएन। लाइसेन्स नभएका केटाहरू ट्वाट खाएर सुइँ आउँथे, लाइसेन्स माग्दाखेरि 1000को नोट दिन्थे, तर मैले 1000 त केही एक पैसा खाइनँ, नदेख्ने गरी। एक दिनको घटना, लमाईमा ड्युटी परेको थियो, चन्द्र शर्माजीहरू आउँदै हुनुहुँदो रहेछ। बेलुकाको बेला छ, ट्राफिक छु, मापसे गर्नु भएको छ भनेर सोधेँ। छैन दाइ भन्नुभयो। लु त्यसो भए मेसिन निकालेर हा गर्नुहोस् त भनेको, गायक साथीहरू हा माया तिमीले गीत गाउन थाल्नुभयो, म नाच्न थालेँ, त्यो मौका भागिदिनु भयो। झन्नै जागिर खुस्किया छ मेरो, एक पैसा घुस खाइन सर, तर एउटा फुली थपिएन। वर्षमा 5वटा फुली थपिन्थे घरमा, मेरो एउटा फुली थपिएन। ज्योतिषीलाई हात देखाउन जान्छ, बढुवा किन भएन। म त्यसै गरी एक ठाउँमा गएँ। आजकलका फेरि ज्योतिषीहरू हात हेर्दैनन्, पहिला खल्ती हेर्छन्। खल्तीमा दाम छ भने त्यहीँ घुमाइदिन्छ, एउटा औँठी लाऊ, अर्को बोको चढाऊ, कुनै के गर। पैसा छैन भने तपाईँको बढुवा हुँदैन, हट, मेरो पैसा थिएन, मलाई हटाइदियो। के भन्छन् बाजेले, बाबु तिम्रो बढुवा हुँदैन, तिमीलाई धरती माताको श्राप लागेको छ भन्छ। हावा बाजे, के को श्राप लागेको छ? मैले त जागिर खाने बित्तिकै कसम खाएको छु कि कानुनको विरुद्धमा छ भने मेरो बाउलाई पनि जेल हाल्छु, कानुनको बर्खिलाफ छ भने मेरो दाजुलाई पनि थुन्छु। मैले त त्यसरी जागिर खाएको बाजे, बिहान ड्युटीमा जाँदा पनि धरती मातालाई ढोगेर जान्छु भनेको। बाजेले यस्तो घत पर्ने कुरा गरे, ए मूर्ख हवलदार, बिहान एकपटक धरतीलाई ढोगेर के गर्छस्, दिउँसोभरि चोकमा उभिन्छस्, हाकिम आउँदा पनि जय नेपाल साप नै त्यो गर्नुपर्छ, नियम, नियम इज नियम, नियम इज नियम। मन्त्री आउँदा पनि जय नेपाल साप, त्यो पनि मानिदिनुपर्छ, मानिदिनुपर्छ, मानिदिनुपर्छ। मन्त्रीको अगाडि पछाडि आउने गुन्डालाई पनि जय नेपाल साहब, जग्गा दलाललाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब। दिनभरि धरती मातालाई लात्तै लात्तले हानेस्, तेरो बढुवा कसरी हुन्छ? सर मैले हिजो डोनाल्ड ट्रम्पसँग भाइबरमा कुरा गरेँ, पत्याउनु भयो? खासमा यो रियल कुरा होइन, गजु रियल कुरा मात्रै, तर गफ दिया मात्रै हो, तपाईँले थाहा पाइसक्नुभयो। डोनाल्ड ट्रम्पसँग भेट भएको छैन मेरो, तर मैले गफै दिने भए सानातिना किन दिने, ठुलै गफ दिउँ, सम्भव होस् कि नहोस् गफ चाहिँ ठुलै दिनुपर्छ। डोनाल्ड ट्रम्पसँग मेरो कुराकानी भयो, कुरा गर्दा गर्दै के भन्छन्, हौ नेपाल भन्न जानेनन्। हामीलाई के लाग्छ भने यो खैरो छाला हुने मान्छे, गोरो कपाल खैरो छाला हुने मान्छे सबै बुद्धि हुन्छ भन्ने लाग्छ नि, वाहियात चिज रहेछ। डोनाल्ड ट्रम्पलाई नेपाल भन्न आउँदो रहेछ सर। फोनमा के, औ you are from Nepal, Nepal, मेरो देश नेपाल हो बाबु। ठिक छ, उनको जिब्रो नेपाल भन्ने त सुनेको थियो, तर नेपाल, औ this is Nepal. मलाई सुरुमा त रिस उठ्यो सर, बाहुन हो रिस उठ्छ मलाई पनि, तर बाहुनको रिस चाहिँ अलिक फरक हुन्छ, तपाईँलाई थाहा छ, सिकिहाल्नुहोस्। बाहुनको रिस हान्न हान्न खोज्ने, हानी चाहिँ नहाल्ने, जितिन्छ भने नछोड्ने, फेरि होइन जितिँदैन यसले मेरो ढाड सोध्याउँछ भने नडराइकन भागिहाल्ने, त्यसलाई भन्छन् बाहुनको रिस। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो। मैले भने mister president, my country is not Nepal, this is Nepal भनेको भुटान भन्न पनि नआउने रहेछ बुढोलाई। औ this is Nepal and this is button. मैले ठाने गरिब देश भनेर हेपे होला, होइन रहेछ, बोली नै त्यस्तो रहेछ। चाइना भन्नु पनि नआउने, औ this is Nepal, this is button and this is China. किन चाइना छ उता? ओ my God, यो हेप्या हो कि बुद्ध भन्न नजान्ने यार उनीहरू। औ फोटो देखेर औ this is Buddha, तै बुढा। योगा भन्न जाने, हामी योगा गरेन, औ रामदेव is doing yoga, तै खा। हाम्रो वीर गोर्खालीको फोटो देखाएर के भन्यो, औ he is Buddha, he is doing yoga and he is Gorkha.
मैले सोचेँ यिनले अलिकति नेपाली सिकाउनु पर्यो। सर, नेपाली भाषा मात्रै संसारमा यस्तो भाषा हो, संसारको सबभन्दा सजिलो भाषा नै नेपाली हो। संसारका हरेक मान्छेले बोल्न सक्छन् यदि मेरो स्टाइलले सिके भने। सिक्न चाहनेले ताली पड्काउनुपर्छ, म त ताली माग्दैन। यस, यसलाई भन्छन् मिलाएर ताली माग्ने झापाली कायदा। Okay, are you going tomorrow America भनेर सोध्यो भने त्यसको जवाफ अङ्ग्रेजीमा कति लामो हुन्छ नि, no I am not going tomorrow, I am going day after tomorrow. यति लामो बोल्नुपर्छ नि। नेपालीमा त्यही no I am not going tomorrow भनेर are you going tomorrow America भन्न पऱ्यो नेपालीमा बोल्नु पर्यो कि are you okay भने yes I am fine, thank you, I am okay, what about you, यति लामो हुन्छ नि। नेपालीमा are you okay, यति सजिलो भाषा त कहीँ पनि पाइँदैन। जस्तो हिन्दीमा गाली गर्नु पर्यो भने कति लामो, हे मोदीजी ऐसा मत करिए, हमारे देश के नक्शा में हात मत लगाइए, ठीक नहीं होगा, यति लामो बोल्नुपर्छ नि। यही कुरो नेपालीमा भन्नलाई वाह, यति सजिलो भाषा मोदीले जान्दैनन्। यिनलाई नेपाली सिकाउनु पर्यो भनेर मैले यसो सोचेँ। 7 दिन जति अनलाइनमा सिकाएँ, 8औं दिनमा त साथी मभन्दा राम्रो नेपाली बोल्ने भएछन्। 9 दिनमा बिहान 7 बजेर 10 मिनटमा पुग्ने भनेको थियो अनलाइनमा, 30 सेकेन्ड ढिलो भएछ, जम्मा 30 सेकेन्ड सर। आमामामामा, बुढो रिसाएको 30 सेकेन्ड ढिलो हुँदा। हेर्नुहोस्, अमेरिकालाई गाली गर्छन् नि, ऊ बन्दुकले मात्रै बलियो भएको होइन, समयको सही ठाउँमा सही सदुपयोग गरेर पनि अमेरिका भएको, त्यो चाहिँ सिक्नुपर्छ हामीले। 30 सेकेन्ड ढिलो भएको बुढो आगो। Hey Mr. Gajurel, you are fake teacher. नेपालीहरू आल्छी मान्छे हो, नेपालीहरू लेजी मान्छे छ भन्यो। हे पनि हामी अल्छी हो, हामी अल्छी हो, काम पो नगरेको त होइन। अब हामीमा पो एउटा आफ्नो व्यङ्ग्य चल्छ, तर विदेशीले हामीलाई उडाएको त मजा लाग्दैन नि त। अब नेपाली अल्छी छैनन् भने के प्रमाण दिने होला बुढोलाई भने यसो इन्टरनेटमा सर्च गरेको दाङको एउटा कार्यक्रमको स्कुलको बच्चै बच्चा उफ्रेको भिडियो भेटेँ क्या। अनि त्यही बच्चै बच्चा 500-700 बच्चा लडेको, यहाँ गरेको पिटेको भिडियो पठाइदिएर भने, ए mister president, Nepali are not अल्छी। यदि नेपाली अल्छी भएका भए यति धेरै बच्चा कसले पायो भए? वीर नेपाली झुक्न जानेकै छैन। अर्को पटक सर 1 मिनट ढिला भएछ। है नेपाली, नेपालको नेता गरिब छ, तिम्रो देश गरिब छ, तिमीहरू कङ्गाल छ भन्छ। हामी कङ्गाल हो, हामी कङ्गाल हो, बोल्नु न। कङ्गाल बनाइएको पो त हामीलाई। यो 50 लाखको ताली बजाउने डायलग हो। तर एउटा विदेशीले मेरो नेतालाई उडाइरहेछ, के भन्छ नेपालको नेता गरिब छ। मलाई पनि झनक्क रिस उठ्यो, 70 करोड दिमागमा याद आयो, बालुवाटारको प्रधानमन्त्री निवासको जग्गा पनि फनफनी घुम्न थाल्यो। अनि त्यही बालुवाटारको जग्गा किन्ने र बेच्नेको फोटो पठाइदिएर भने, look at here president, Nepali are not गरिब। अरू देशको नेताले देश बेच्छन् होला, प्रधानमन्त्री बस्ने ठाउँ त देशै हो नि त, तर हाम्रो देशको नेताले त देशै किनिदिन सक्छन्। मेरो घरमा एउटा मुसा छ के, मुसा थियो के छ भन्नु मर्यो। ल हाँस्ने कुरै भनेछ, thank you. यसलाई भन्छन् करोडको हाँसो। ओके, के हुन्छ, एउटा मुसो पालेको छ, ठुलो सेतो मुसो, गिनी पिग भन्छ। अकस्मात त्यो मुसो खोरबाट निस्केर हरायो, कहाँ गयो बहुत तनाव भयो, दुःखले पालेको थिएँ। अब एउटा बच्चाले त्यो मुसो कहाँबाट कहाँ पुग्यो सबै भिडियो खिचेर राखेर समारेर जोगाइदिनु नि, को चाहिँ मुसो कतिखेर मर्ला अनि यो भिडियो भाइरल बनाउनु भनेर युट्युबर जस्तै के। त्यहाँ के हुन्छ, मुसो निस्केर निस्किन्छ हिँड्दै हिँड्दै हिँड्दै। मेरो छिमेकमा एकजना दाई हुनुहुन्थ्यो जो लोकल जाँड पार्नुहुन्थ्यो, जाँड बाहुन भाषामा चाहिँ सत्य रस भन्छ, जुन रस पिएपछि सत्य कुरो सबै बाहिर निस्किन्छ। खेल्दै गएको त्यो मुसो त्यो जाँडको घ्याम्पामा स्वाट्टै पसेछ।
सुरुमा त गुलियो हुन्छ अरे नि त जाँड, मैले त खाएको छैन, दिउँसो खानै मिल्दैन, म त क्रान्तिकारी मान्छे, टाइमिङ हुन्छ। खास राजनीतिक पार्टीकार त खाँदैन नि त रक्सी, टाइम फरक हुन्छ। राप्रपाले 12 बजे खाइदिन्छ, काङ्ग्रेसलाई 4 बज्नुपर्छ, एमालेलाई रिमरिम अँध्यारो हुनुपर्छ, माओवादीलाई 7 बजेपछि मात्रै खान्छन्, अर्को जनमोर्चालाई 8 बज्नुपर्छ, तर खाना चाहिँ सबै खान्छन् फेरि। यो अरबको ताली बजाउने डायलग हो। मुसो खेल्दै खेल्दै जाँडको घ्याम्पामा पस्छ, सुरुमा त गुलियो हुन्छ अरे, जाँड चाट्न थाल्छ, चाट्यो। सुरुमा त खाँदै गयो मात्दै गयो, तर भुँडी ढाडिँदै गयो, आत्यो आत्यो मात्दै गयो, डुब्न लाग्यो। अनि रुन्छ, बचाऊ बचाऊ। बाहिरबाट बिरालोले सुन्छ कहाँ मुसो कराइरहेछ, बिरालोले यसो बोलाउँछ, मुसो। बिरालोले यसो हेर्छ, घ्याम्पामा मुसो मर्न लाग्छ, बिरालाको नजरमा मुसो। बिरालो के भन्छ, ए मुसा मर पहिला अनि म तँलाई खान्छु। मुसोले अनुरोध गर्छ, प्लिज बिरालो दाइ, म यो जाँडको घ्याम्पामा मर्न चाहन्न, बरु मलाई निकाल काँचै खाऊ दाइ, म यो जाँडमा मर्नुभन्दा तिम्रो पेटमा मर्छु दाइ, तिमीलाई पनि फ्रेस मासु हुन्छ। बिरालोले यसो सोध्छ, कुरो त ठिकै हो, काँचो मासु खान पाइन्छ फ्रेस। ए मुसा ढाँटा त होइन नि, धरो धर्म बिरालो दाइ, मलाई म टुपिसके निकालेर खाऊ न मलाई। बिरालोले निकाल्छ अनि दाँत उद्याउन थाल्छ पर बसेर खानालाई। मुसो के भन्छ, एक्सक्युज मी है बिराला दाइ, पहिला यो जाँडको छोक्रा लागेको छ कि रौँमा, म यो छोक्रा चाहिँ पल्लाउँछु अनि खाऊ ल भनेको छोक्रा उछिटेर बिरालाको आँखामा स्वाटै पसेछ। बिरालो आँखा चिम्लिन थाल्यो, मुसो सुइँ भागेर दुला पुगेछ, आँखा खोल्दा मुसो छैन। अनि यसो हेरेको पर दिइरहेछ। बिरुलालाई झनक्क रिस उठ्यो, ए मुसा फटा, अघि के भनेको थिएँ तैँले, मलाई निकाल्नु मलाई खानु भनेन अघि भनेको। मुसो के भन्छ, ए छोडिदेऊ बिराला दाइ, जाँड खाएको तालमा के के भन्ने भन्ने छ। हाम्रा राजनीतिक पार्टीका आश्वासन, हाम्रा समाजसेवीहरूले दिएका वचनहरू कतै यो मुसाले जाँड खाए जस्तो त नहुन्। यसका लागि तपाईँहरूले बारम्बार खबरदारीको ताली पड्काउनुपर्छ।